कुराकानी गर्नको लागि राष्ट्रवादी नेता शेखरचन्द रायमाझी हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
के छ यो चलचित्रमा जुन किसिमको जानकी भारतकी बेटी हुन्, छोरी हुन् भन्ने किसिमको शब्द समावेश भएको कुराले नेपालको राष्ट्रियता, धर्म, संस्कृतिमाथि कतिको प्रश्न चिन्ह उठाएको छ, कसरी बुझ्नु भएको छ?
बडो राम्रो, चर्चित र संवेदनशील विषय हो यो। के छ भन्नुहोला भने भारतमा केही यस्ता व्यक्तिहरू छन्, एउटा समूहहरू छ जसको मनसाय चाहिँ भारतलाई अतिक्रमण गरेर, छिमेकी राष्ट्रहरू अतिक्रमण गरेर एउटा ठुलो राष्ट्र बनाउने मनसुबा पालेका मान्छेहरू त्यहाँ देखिन्छन्। अब यो आदि पुरुषमा जसरी कथा पटकथा तयार गरेर जसरी फिल्म बनाइयो, यो ज्यादै नै तपाईँको चाहिँ एउटा निन्दनीय छ। हेर्नुहोस्, तपाईँको के छ भन्नुहोला भने भारत तपाईँले हेर्नुहुन्छ भने 1860मा 56मै 1816कै कुरा गरौँ न, सुगौली सन्धिमा पनि भारत भन्ने राज्य थिएन, त्यो ब्रिटिस एम्पायर थियो, उनीहरूले त्यसलाई इन्डिया भन्थे, बुझ्नु भएन। अब तपाईँको चाहिँ त्यो बेलामा पनि तपाईँको नेपाल स्वतन्त्र थियो, ठिक हो, पाकिस्तान, बङ्गलादेश तपाईँको भारतभित्र थिए, तर चाहिँ नेपाल कहिले पनि थिएन। तपाईँले चाहिँ पौराणिक कथाहरूमा पनि नेपालको छुट्टै अस्तित्व छ र भारत स्वतन्त्र हुनुभन्दा अगाडि तपाईँको नेपाल स्वतन्त्र स्वाधीन मुलुक थियो। यसरी एउटा स्वतन्त्र स्वाधीन छिमेकी राष्ट्रलाई अनेक प्रपञ्च गरेर कहिले चाहिँ तपाईँको आफ्नो नक्सामा पारेर सांस्कृतिक नक्सा भन्दै संसदमा टाँस्ने, होइन, कहिले लिपुलेखमा तपाईँको चाहिँ 1856को नक्साले प्रष्ट देखाएको छ हाम्रो भन्ने, न तपाईँको चाहिँ कालीको मुहानै सार्ने, कहिले तपाईँको चाहिँ यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ फिल्महरू निर्माण गर्न लगाएर लगाउने छ नि।
अखण्ड भारतको नक्सा
यो के छ भन्नुहोला भने नेपाललाई कमजोर पार्ने एउटा प्रपञ्च हो। भारतीय जनमानसलाई चाहिँ कुनै बेला नेपाल भारतको पराधीन थियो अथवा अखण्ड भारतको अङ्ग थियो भनेर भारतीय जनमानसलाई तपाईँको चाहिँ छाप बनाएर नेपाललाई तपाईँको कमजोर बनाएर नेपाललाई उनीहरूले जो अखण्ड भारत भनिरहेका छन् त्यसभित्र पार्ने एउटा दुष्प्रयास, एउटा चाहिँ दुष्प्रपञ्च र कुदृष्टि हो भन्ने मलाई लाग्दछ। र तपाईँको चाहिँ जब बालेनले तपाईँको यो फिल्म काठमाडौँमा चल्न दिन्न भन्नु चाहिँ ज्यादै तपाईँको देशभक्तिपूर्ण र ज्यादै महत्त्वपूर्ण, एउटा असल नागरिकले जे जसो गर्नु पर्थ्यो त्यो कुरामा उनी चाहिँ प्रखर रूपमा अगाडि आए, उनी धन्यवादका पात्र छन्।
कदम,
हो, नगरपालिकाले अन्तर्राष्ट्रिय मुद्दा हेर्दैन, त्यो हेर्न मिल्दैन, त्यसकारण।
तर एउटा नेपाली नागरिक भएको हैसियतले
तर सुन्नु न, म एक कुरा भन्दैछु, परराष्ट्र मन्त्रीले, सरकारले, प्रधानमन्त्रीले यो कुरा उठाउनु पर्ने हो। तर यहाँ के छ भन्नुहोला भने भारतकै तपाईँको चाहिँ म्यानिपुलेसनमा तपाईँको चाहिँ खडा गरिएको एउटा चाहिँ तपाईँको चाहिँ अनुहार नेपाली तर मन मस्तिष्क भारत भएको एउटा कुपात्र आज नेपालको दुर्भाग्यपूर्ण छ, आज नेपालको प्रधानमन्त्री हुन पुगेका छन्। र त्यस्तो व्यक्तिले चाहिँ तपाईँको चाहिँ गर्ने के अरे यो विरोध गर्ने कुरै भएन। र तपाईँको चाहिँ जस्तो भर्खरै उनको चाहिँ जो इन्डिया भ्रमण थियो, त्यो भ्रमणमा नि हेर्नुहोस् न, उनले लिपुलेखको कुरा पनि उठाउन सकेनन्। तपाईँको चाहिँ जुन एउटा चाहिँ प्रबुद्ध वर्गहरूद्वारा ल्याइएको इपिजी चाहिँ प्रतिवेदनको कुरा पनि गर्न सकेनन्। उनलाई चाहिँ भारत रिसाउला भन्ने डर छ। आफ्नो देशको कुरा गर्दाखेरि अरू कसरी रिसाउँछ, किन रिसाउँछ? हो, उनलाई के छ भने उनलाई सत्ता प्यारो छ। नेपाली जनतालाई अनेक तपाईँको दिग्भ्रमित गरेर सत्तामा पुगेका छन् र त्यो सत्तामा अडाइदिनको लागि उनलाई भारतको सहयोग चाहिएको छ। त्यसको लागि उनले राष्ट्रिय स्वार्थलाई तपाईँको गौण ठानेर तिलाञ्जली दिएर तपाईँको चाहिँ निजी स्वार्थको लागि चाहिँ काम गरेको अवस्था हो। यसरी प्रधानमन्त्री परराष्ट्र मन्त्रीको तहमा जसले गर्नुपर्ने थियो त्यसले नगरिसकेपछि त्यो कुरा जनताको तहमा आयो नि त। जनताको तहमा आइसकेपछि एउटा देशभक्त नागरिकले गर्नुपर्ने महत्त्वपूर्ण अपरिहार्य तपाईँको चाहिँ जुन एउटा उनले चाहिँ आफ्नो
उदाहरणीय काम गरे।
मन्तव्य जो प्रस्तुत गरेका छन् त्यो असाध्यै प्रशंसनीय, सराहनीय छ र यसको म साथ र समर्थनमा छु।
तर भनौँ न, एउटा देशको पक्षमा, धर्म संस्कृतिको पक्षमा, देशका सीमाङ्कनहरूको विषयमा यसरी निस्वार्थ तरिकाले आवाजहरू उठाउँदै गर्दा नि उनीमाथि अहिले मुद्दा लिएर अदालतमा पुगे अरे केही व्यक्ति भनेको सुन्दा तपाईँलाई कतिको चित्त दुख्छ अथवा ती व्यक्तिहरूलाई के भन्नु?
होइन, अब के छ भने कतिपय मामलामा अदालत पनि तपाईँको चाहिँ परिचालित छ, यो भइरहेको कुरा हो। अदालतमाथि जनआस्था घटेको अवस्था हो। त्यसकारण अदालतको निर्णयलाई आजकल जनताले उति साह्रो पत्याइरहेको अवस्था छैन। र यदि कुकृत्य गरेर अनेक तपाईँको काला कानुनहरूको सहारा लिएर न्यायालयलाई चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ प्रभावमा पारेर निर्णय गर्न सक्ने प्रयासहरू हुन्छ। काला व्यापारीहरूले पनि त्यो दुष्प्रयास गर्छन्। तर तपाईँले के बुझ्नुपर्छ हामीले भने सबभन्दा ठुलो अदालत भनेको जनताको अदालत हो। जनताको अदालतमा छन् तपाईँको यो कुरा त जनता समक्ष राखेका छन् नि बालेनले, र जनताको समर्थन छ, प्रत्येक राष्ट्रवादी देशभक्तहरूको समर्थन छ। त्यसकारण जनताको अदालतमा आइसकेको कुरा हुनाले मलाई लाग्छ यो तपाईँको कसैको प्रभावमा पर्ने अदालत, जनआस्था नभएको अदालतले गरेका निर्णयहरू जनताले मान्छन्, त्यो निर्णयबाट चाहिँ उनले चाहिँ आफ्नो उद्देश्य पुरा गर्छन् भन्ने कुरा नसोचे हुन्छ भन्ने मेरो ठहर छ।
जस्तो भनौँ न, हिजोका दिनमा पनि धेरै भूभागहरू मिचिए, यसरी नै खबरदारी नगर्नुको परिणाम हो। जसरी अहिले बालेनलाई खबरदारी गरिरहेका छन्, अब त्यो समयमा बालेनलाई साथ समर्थन दिनु त कहाँ कहाँ उल्टै मुद्दा हाल्न जान्छन् भनेपछि यिनीहरूलाई देशद्रोही भन्न मिल्यो?
एकदमै एकदमै तपाईँलाई मैले अहिले पनि इङ्गित गरेको कुरा हो। जब जनताको अदालतमा यो कुरा आइसकेका छन् नि, त्यसकारण हामीले के बुझ्नुपर्छ भने मेरो त सुझाव उनीहरूलाई के छ भने आनन्द एकदम राम्रोसँग बालेनले भनेको कुरा ठिक छ। जबसम्म नेपालको संस्कृति, नेपालको इतिहास, नेपाललाई कमजोर पार्ने प्रयत्नहरू गरिन्छ, कुल्चिने प्रयत्नहरू गरिन्छ, त्यसको विरुद्ध जनताहरू उठ्छन्। र त्यसरी जनताहरू उठिसकेपछि यस किसिमका चाहिँ नाजायज निजी स्वार्थको लागि, आफ्ना काला धन्दाको लागि यस्ता खालका चाहिँ मान्छेहरू जब अदालत जान्छन् भने जनता जब उठ्छ नि, जनताले चाहिँ धेरै कस्ता कस्ता मान्छेलाई चाहिँ तपाईँको लखेटेका, तपाईँको चाहिँ देश निकाला गरेका, तपाईँको खाल्डोमा पुरेका, टाउको गिडेका उदाहरण प्रशस्त छन्।
भनेपछि त्यस्ता व्यक्तिहरूलाई सचेत हुनलाई तपाईँ आग्रह गर्नु।
त्यसकारण म के भन्छु भने जनताको शक्तिको अगाडि कुनै पनि शक्तिको केही लाग्दैन। त्यो अन्तिम शक्ति हो, त्यो निर्णायक शक्ति हो। र यो आज सारा नेपालीको चाहिँ सँग, उनीहरूको मन मस्तिष्कसँग, उनीहरूको मन मुटुसँग जोडिएको विषय हो। जब देशको विषय, जब राष्ट्रियताको विषय आउँछ नि, त्यो बेलामा सब नेपाली एक हुन्छ। किनभने यो मुलुक हाम्रा वीर पुर्खाहरूले, हाम्रा दाजुभाइ वीर पुर्खाका चाहिँ सबै तपाईँ दाजुभाइका चाहिँ पुर्खाहरूले हामीले एक भएर निर्माण गरेको मुलुक हो। त्यसकारण जब देशको कुरा आउँछ नि, त्यो बेला सब नेपाली एकजुट हुन्छन्। र अहिले जसरी तपाईँको चाहिँ यो आदि पुरुषद्वारा नेपाल कमजोर पार्ने प्रयत्न भन्छु म यसलाई, नेपालको इतिहास कुल्चने प्रयत्न, हामी ती लेखक तपाईँको चाहिँ मनोज मुन्तशिर भनिन्छ, ती लेखकलाई चुनौती दिन्छु म, आऊ तिमीलाई म प्रमाणित गरिदिन्छु, उदाहरण प्रमाणहरू लिएर प्रमाणित गरिदिन्छु, नेपाल हमेसा स्वतन्त्र थियो, स्वाधीन थियो र यो मुलुक कहिल्यै पनि भारतको मुनि थिएन। बरु हामी यो भन्न सक्छौँ,
तर उनले त नि 1903 ताका चाहिँ नेपाल भारतकै भूभाग थियो भन्ने किसिमका तर्क राखेर चाहिँ सीता चाहिँ भारतमै जन्मेकी हुन् भन्ने किसिमको कुरा हो। उनीहरूलाई बरु म सिकाउँछु पो भन्छन् त, नेपालीलाई बरु सिकाउँछु मसँग जोडिएको भन्छ।
होइन ए तत्कालीन अङ्ग्रेज सरकार जो ब्रिटिस रिजिम थियो नि, 1816 14 15 16 होइन, जुन सन्धिहरू जुन नक्साहरू आए, त्यसपछि 1856को नक्सा हेर्नुहोस्, 1860को नक्सा हेर्नुहोस्, 1866को नक्सा हेर्नुहोस्, सबै नक्सामा त देखिन्छ त नेपालको भूभाग। 1816 अगाडिको नक्सा तपाईँले हेर्नुहुन्छ भने सिवानसम्म हाम्रो सिमाना हो, बुझ्नुभयो? सिवानसम्म गङ्गाजीको वारी सबै नेपाल हो।
बुझ्नु भएन? त्यसकारण चाहिँ तपाईँले चाहिँ 1903 त धेरै पछिको कुरा हो। त्यसकारण यो त के छ भने सिधै दिनलाई रात पार्ने कुरा छ, बुझ्नु भएन? यस्ता कुराहरू चाहिँ तपाईँको चाहिँ ती लेखक पनि पत्रु भएर निस्किन्छन्। हामीले चाहिँ अब के गर्नुपर्छ भने भारतीय साथीहरूलाई, भारतीय मित्रहरूलाई, त्यहाँका जनताहरूलाई जो हाम्रो चाहिँ इतिहासदेखिको एउटा मित्रताको सम्बन्ध छ, छिमेकीको सम्बन्ध छ, बुझ्नु भएन, रोटी बेटीको पनि सम्बन्ध छ, र हामीले ती मित्रहरूलाई अब हामीले हाम्रो वास्तविक कुराहरू चाहिँ हामीले छर्लङ्ग पार्नुपर्छ। त्यसकारण प्रत्येक नेपालीले आफ्नो फेसबुक स्ट्याटस होस् या कुनै पनि मिडियाका साथीहरूले, बुझ्नु भएन, हरेक तपाईँको चाहिँ चौथो अङ्ग भनिन्छ नि त, सबै मिडियाहरूले यो कुराहरू चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको सञ्चार माध्यमहरूबाट यो कुरा भारतीय जनतालाई अवगत गराउनलाई हामीले उदाहरण, प्रमाण, हाम्रा नक्साहरू, हाम्रा इतिहासहरू, हाम्रा डकुमेन्टहरू हामीले चाहिँ प्रचार प्रसार गरेर दाजुभाइहरूलाई, ती छिमेकी मित्र शक्तिहरूलाई, मित्रहरूलाई चाहिँ हामीले जानकारी दिनुपर्छ। किनभने त्यहाँभित्र यस्ता कुतत्त्वहरू जो छिमेकीलाई गिद्धे दृष्टिले हेर्छन्, जो छिमेकीको मानमर्दन गर्न चाहन्छन्, जो समअस्तित्व समभावनालाई चाहिँ तपाईँले कदर गर्दैनन्, त्यस किसिमको चाहिँ यो 21औँ शताब्दीमा पनि त्यस किसिमको चाहिँ दुष्ट मनोवृत्ति लिएका चाहिँ ती लेखकहरू, ती राजनीतिकहरू, ती पार्टीहरू जो तपाईँको चाहिँ नेपाललाई चाहिँ तपाईँको चाहिँ एउटा मित्र शक्तिको रूपमा नहेरेर, समभावनाको रूपमा नहेरेर कुदृष्टि लाउँछ नि, तिनलाई त्यहाँ पनि पतन गरिदिनको लागि, तिनको अस्तित्व समाप्त गर्नको लागि, तिनलाई नाङ्गे झार पार्नको लागि यसमा चाहिँ चौथो अङ्ग मिडियाको ठुलो रोल हुन्छ। तपाईँहरूले र सम्पूर्ण मेरो सम्पूर्ण चाहिँ पत्रकार मित्रहरूलाई यो वास्तविकता चाहिँ अन्तर्राष्ट्रिय रूपमा सबै विश्वका चाहिँ हाम्रा चाहिँ एउटा सानो एउटा चाहिँ ग्लोबल भिलेजको रूपमा चाहिँ डेभलप भइसकेको छ। सबैले जानकारी लिएर हामीले हाम्रो तपाईँको चाहिँ हाम्रो चाहिँ अस्तित्वको लागि, हाम्रो स्वाभिमानको लागि, हाम्रो गौरवको लागि हामी यो जानकारी चाहिँ हामीले गराइदिनु पर्ने आवश्यक छ।
जस्तो हामीले हेर्दै गर्दा नि, जस्तो चलचित्रसँग सम्बन्धित रहेर हेर्दा दीपक राज गिरीले जुन एउटा स्टाटस लेखे जहाँ चाहिँ आदिपुरुष विवादमा हो, अन्य चलचित्रहरूलाई रोक नलगाइयोस्, किनभने भारतबाट अन्य कुराहरू पनि आउँछन् भनिसकेपछि कि हामी भारतसँग आत्मनिर्भर छौँ, भारतले यदि बन्द गरिदियो भने भोलि हामीले खान पाउँदैनौँ भन्ने किसिमको तर्क उनले राखेका हुन् कि के हो कारण?
होइन, दीपक राज गिरी अब दुई चारवटा फिल्म चल्यो, अलिकति पैसा कमाए होइन, अब उनी सामन्तको रूपमा छन्, बुझ्नुभयो? जब मान्छे सामन्त हुन्छ नि अनि उसलाई धनको प्यारो हुन्छ कि, अनि उसले यस्ता किसिमका कुतर्कहरू ल्याउँछन्। किन डराउनु पर्यो? आफ्नो कुरा गर्न डराउनु पर्छ? तपाईँको वास्तवमा भन्ने हो भने जुन किसिमको हिन्दी फिल्मको थिचोमिचो नेपालमा छ नि, त्यसले हाम्रो नेपाली तपाईँको कला संस्कृति, हाम्रा चाहिँ चलचित्रहरूको विकासमा ठुलो बाधक छ। एउटा ठुलो त्यत्रो चाहिँ तपाईँको चाहिँ 1.5 अरबको जनसङ्ख्या भएको होइन, त्यो मुलुकको चाहिँ ती हिन्दी फिल्महरूले हाम्रो चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् न, हाम्रो संस्कृतिमाथि नै तपाईँको त्यसले चाहिँ त्यसको प्रभावले थिचोमिचो हुन्छ। मेरो विचारमा त हिन्दी फिल्महरू त तपाईँको त्यसरी चाहिँ तपाईँको जसरी आइरहेको छ नि त्यसरी आउने नै होइन। उनको फिल्म उनको हिन्दी क्षेत्रमा, उनको इन्डियामा लगाउनु न। हामीले हाम्रो फिल्म, हाम्रो नेपाली फिल्म, हाम्रो संस्कृति, हाम्रो चलचित्रको चाहिँ विकास गर्नुपर्छ। त्यसको लागि यसरी चाहिँ तपाईँको जुन छाडा किसिमले आइरहेको छ, जुन एउटा तपाईँको चाहिँ दबावपूर्ण रूपमा चाहिँ यिनीहरूले झेलेका छन्, त्यो वातावरण रहनुहुन्न। त्यस कारण हामीले चाहिँ हाम्रो आफ्नो फिल्म, नेपाली फिल्मलाई चाहिँ, नेपाली फिल्म उद्योगलाई अगाडि बढाउनको लागि हामीले चाहिँ तपाईँको चाहिँ यदि संरक्षण गर्ने हो भने हामीले भारतीय फिल्मलाई चाहिँ त्यसरी जुन जस्तो किसिमले एउटा चाहिँ सरल तरिकाले आइरहेछ नि, त्यस किसिमले आउनु दिने नै होइन। यसमा अलि उच्च चाहिँ तपाईँको चाहिँ कर ट्याक्सको प्रबन्धहरू गरेर मात्रै आउन दिनुपर्छ। त्यसको लागि चाहिँ र तपाईँले एउटा कुरा के मान्नुहुन्छ भने यो फिल्मको कुरा ती जो पटकथा लेखक भारतीय सरकारले पनि माफी माग्नुपर्छ। यसरी जनतालाई भ्रमित तुल्याउने कुरा, फिल्म भनेको त एउटा ठुलो मिडिया हो नि, ठुलो माध्यम हो नि।
होइन, त्यहाँ जस्तो भारतमा पनि नि, जस्तो यो एउटा भनौँ न धर्मसँग जोडिएको चलचित्र आदिपुरुष होइन, जहाँ चाहिँ अब रामायणका कुराहरू छन्, तर त्यहाँ लगाइएका जुन कपडाहरू छन् यो चाहिँ एउटा भनौँ न धर्मभन्दा विपरीत भएर आएको भन्ने हिसाबले मुद्दा पनि परेको अवस्था।
हो, त्यहाँ पनि तपाईँको एकदम राम्रो। त्यहाँ इन्डियामा पनि तपाईँको चाहिँ हिन्दू धर्ममाथि, तपाईँको सनातनी धर्ममाथि, वैदिक धर्ममाथि एउटा आघात पुग्ने किसिमले त्यसका ड्रेसअपहरू, कथाका तरिकाहरू, त्यसलाई देखाउने तरिकाहरू छ नि, त्यसले चाहिँ हाम्रो मेल खाँदैन। हामीले जो आस्था हो नि, हामीले जो चित्रण गरेका छौँ नि, त्यो चित्रणसँग मेल खाने अवस्था छैन र त्यहाँ पनि विरोध छ। त्यो चाहिँ तपाईँको स्थानीय विरोध भयो, तर त्यसको मकसद चाहिँ जो हामीसँग सम्बन्धित छ त्यसले चाहिँ हाम्रो इतिहास खुल्छ नि, बुझ्नु भएन? त्यसलाई चाहिँ हाम्रो इतिहासलाई कुल्चेर हाम्रो चाहिँ भएको भन्दा चाहिँ नभएको गरेर चाहिँ तपाईँको त्यो किसिमको चाहिँ प्रभाव बढ्ने हो भने त भोलि यहाँका चाहिँ तपाईँको त्यहाँका मान्छेहरूले त ए यो नेपाल त हाम्रो छ भनेर चाहिँ एउटा त्यो किसिमको भावना जाग्ने भयो नि, त्यसले हामीलाई त मर्का पर्ने भयो नि त, हाम्रो स्वाभिमानमाथि त आँच उठ्ने भयो नि त।
अहिले नै खबरदारी गरिएन भने भोलि गौतम बुद्ध पनि भारतमै जन्मेका हुन् भन्न बेर लाउँदैन नि।
भनिरहेका छन् लुम्बिनी भनेर त्यत्रो एउटा चाहिँ अन्तर्राष्ट्रिय उसले मानेको छ। तिनै मोदी यहाँ आएर तपाईँको चाहिँ बुद्ध यहाँ जन्मिया भनेको छन्, तिनै जापान है जापानमा गएर जानकी मन्दिरमा उनी पुगेका छन् होइन।
जानकी मन्दिरमा उनै पुगेका थिए।
ल ठिक छ, प्राचीन मिथिला राज्यमा पर्थ्यो, मिथिला राज्यको चाहिँ तपाईँको सदरमुकाम राजा भनेर त राजा जनक हो नि मुख्य, जनकको दरबार सीताको तपाईँको त्यत्रो चाहिँ तपाईँको चाहिँ के अरे जानकी मन्दिर होइन, सीताको चाहिँ तपाईँको त्यहाँनिर चाहिँ जनक राजाका दरबारहरू त आखिर नेपाल साइडमा पर्छ नि, त्यो राजधानी यहाँ पर्छ भने मिथिलाका चाहिँ धेरै भूभाग नेपालमा पनि पर्छ नि। त्यस कारण चाहिँ तपाईँको चाहिँ सीता चाहिँ कसरी चाहिँ तपाईँको चाहिँ उता जन्मेको हुनसक्छ, बुझ्नु भएन? त्यस कारण यो सरासर तपाईँको चाहिँ यो एकदमै इतिहास बिगार्ने कुरा, यो तपाईँको चाहिँ एउटा चाहिँ विचार यसमा देखिन्छ। यसको घनघोर विरोध गर्नुपर्छ, प्रत्येक नेपालीले विरोध गर्नुपर्छ र भारतीय शासकहरूले पनि यस किसिमको तरिकाले नेपाल भारतको एउटा मैत्रीपूर्ण जो सम्बन्ध छ नि त्यसलाई पनि खलबलाउने किसिमले एउटा हेर्नुहोस्, यसरी मित्र राष्ट्रहरू छिमेकी राष्ट्रहरूको अवस्था यति दयनीय अवस्था चाहिँ हुनुहुन्न, बुझ्नु भएन? यसरी यी शासकहरूले आफ्नो स्वार्थको लागि आफ्नो राजनीतिक रोटी सेक्न तपाईँको त्यहाँ के छ भन्नुला भने अखण्ड भारतको नक्सा राखेर जसरी उनीहरू चुनाव जित्ने प्रयत्न गरिरहेका छन् त्यो राम्रो कुरा होइन।
जस्तो हामीले हेर्दै गर्दा नि अहिलेको समयमा धेरै स्वतन्त्र दलका नेताहरू पनि आए, स्वतन्त्र तरिकाले देशको लागि बोल्ने सच्चा देशभक्ति हौँ भन्ने किसिमका बाहिर खोल ओढेर आएका हुन् कि के हो? किनभने यस्ता विषयहरूमा उनीहरूले चाहिँ किन आवाज उठाउन नसकेका हुन्? बालेन मात्रै हुन् देशभक्ति अथवा सच्चा देशको माया गर्ने?
होइन, बालेन हर्क साम्पाङहरूले चाहिँ एकदमै उनीहरू ओरिजिनल देखिन्छ। हेर्नुहोस्, बालेनको पनि के छ भन्नुला हो, उमेर जन्ने अलिकति आला काँचा होलान्, तर पनि राष्ट्रिय स्वार्थमा र नगरपालिकाका कामहरूमा एउटा मेयरले जति गर्न सक्छ नि त्योभन्दा राम्रै काम देखाएका छन् बालेनले पनि, बुझ्नु भएन?
यसरी नै हेर्दै जाने हो भने त नि बालेनलाई प्रधानमन्त्री दियो भने त जङ्गे पिल्लर अगाडि त पुरै काँडे तार लगाइदिन्थ्यो होला होइन?
त्यो चाहिँ अब सुन्नुहोस्, यो अलि महत्त्वाकांक्षी कुराहरू भए होइन। बालेन अहिले भर्खर आएका छन्, उनको भर्खर एक वर्ष भयो। अब एकैचोटि म त्यसरी प्रधानमन्त्री भनेर त भन्दिनँ, तर उनले चाहिँ तपाईँको अहिले एक वर्षकै बिचमा पनि सुरु सुरुमा टुकुचा र तपाईँको चाहिँ एउटा गरिबहरूलाई चाहिँ एउटा व्यवस्थापन नगरिकन हलाउने कुराको मैले पनि विरोध गरेको थिएँ र उनलाई जिताउनको लागि मैले ठुलो प्रयत्न पनि गरेको हुँ। दसौँ हजार बिसौँ हजार राष्ट्रवादी भोट उनलाई दिलाउन मैले प्रयत्न गरेको हुँ। त्यसकारण मैले चाहिँ उसलाई अगाडि बढाएकै हो र अहिले पनि उनले चाहिँ जे जति कामहरू गरेका छन् त्यो तुलनात्मक रूपमा हेर्दाखेरि राम्रो काम गरेका छन्, बुझ्नु भएन? तर उनी राष्ट्र रूपमा योग्य छन् कि छैनन् भन्ने कुरा अझै उनलाई हेर्न पर्ने हुन्छ र नेपाली जनताको फेरि राष्ट्रव्यापी समर्थन पनि चाहियो। र अर्को कुरो तपाईँको चाहिँ के छ भन्नुला भने उनी स्वतन्त्र रूपमा छन्, उनीसँग पार्टी पनि छैन। अब एउटा व्यक्तिले कति सक्छ त्यो पनि एउटा कुरा हुन्छ
होइन, स्वतन्त्र हुनु पनि राम्रो कुरो रहेछ होइन। राजनैतिक दलमा भएको भए त यसरी प्याट्ट बोल्न सक्दैन थिए। हिजो तपाईँले सिंहदरबारलाई डम्पिङ साइट बनाइदिए होइन, नेताहरूलाई लगेर डम्पिङ साइटमा फ्याल्नुपर्छ ससिडोलमा भनेर खुलेआम बोल्न त पाइँदो रहेछ नि स्वतन्त्र हुँदा।
होइन। राजनीतिक होइन, त्यो चाहिँ के छ भन्नुला भने त्यतिखेर सरकारले उनलाई सहयोग गरेन, त्यो कुरा वास्तविकता थियो। काठमाडौँको फोहोर फ्याल्नलाई त राष्ट्रले पनि सहयोग गर्न पर्यो नि त, सङ्घीय सरकारले पनि। त्यो नगर्दाखेरि उनको त्यो प्रतिक्रिया रूपमा आएको हुनाले उनलाई काम गर्न सजिलो भयो। अहिले अस्थायी रूपमा त काम गरिरहेकै छन्। त्यस्तै प्रकारले यो जुन तपाईँको चाहिँ खोला नालाको छेउछाउका चाहिँ बाटोहरूको लागि लागिरहेका छन् होइन। कतिपय तपाईँको चाहिँ यो जुन अन्डरग्राउन्ड पार्किङमा उनको राम्रो चाहिँ उनले उल्लेखनीय काम देखिन्छ, काम गर्दैछन्, काम गर्न दिनुपर्छ होइन।
उल्लेखनीय काम देखिन्छ,
अब एकै वर्षमा चाहिँ सबै काम त हुँदैन नि त, क्रमशः उनी छन्, उनको कुनै भ्रष्टाचारमा कुनै दुर्नाम पनि आजसम्म आएको छैन।
आएको छैन।
त्यस किसिमले उनी निष्कलङ्क देखिन्छन् होइन।
होइन, यहाँनिर नि जस्तो बोल्ने भन्दा काम गर्ने बेसी, काम गर्ने भन्दा बोल्ने बेसी खालका व्यक्तित्वहरू धेरै जन्मिएका देखिन्छन्, के हो?
होइन, यहाँ त अब तपाईँको चाहिँ अब हेर्नुहोस्, रवि लामिछानेको हकमा के छ भन्नुला भने रवि लामिछानेले त नेपाली जनतालाई ठुलो धोका दियो। हेर्नुहोस्, हामीले पनि रवि जस्तो युवा आओस् भनी चाहेको हो, तर उनले चाहिँ जसरी चाहिँ नो not eigen भन्ने, फेरि तपाईँको चाहिँ प्रचण्डको सरकारमा जाने, उप प्रधानमन्त्री पद बार्गेनिङ गर्ने, आफैमाथि नागरिकता र चाहिँ राहदानीको चाहिँ मुद्दा लागिरहेको छ, गृहमन्त्री खाने भएको पद छोडेर चाहिँ स्वतन्त्र रूपमा चाहिँ छानबिन गरेर दिनुपर्ने ठाउँमा आफै जाने होइन। र तपाईँको चाहिँ यस्ता चाहिँ विषयमा, अन्तर्राष्ट्रिय विषयमा, सीमा सिमानाका विषयमा नबोल्ने, बुझ्नु भएन? अझ पनि उनी सत्ताको चाहिँ च्याखेदाउमा बस्ने र जुन किसिमको चाहिँ कुकृतिहरू छन् उनको बढी नाटकीय देखिन्छ। रविको कुराहरू बढी ड्रामावादी छ होइन, नौटङ्की बढी छ कामभन्दा।
जस्तो भनौँ न, हामीले काम छर्लङ्ग देखेका व्यक्तिहरूलाई हेर्दा नि, जस्तो बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, उनीहरूका कामहरू अगाडि छर्लङ्ग देखिन्छन्।
अनि हो
अन्य वडा अन्य नगरका भनौँ न एउटा नेतृत्व लिएका व्यक्तिहरू चाहिँ सुतेर बसेका हुन् कि के हो?
होइन, कतिपय त राम्रा काम गर्ने पनि होलान् हेर्नुहोस्, तर के छ अधिकांश चाहिँ पार्टीका जो मान्छेहरू छ नि यिनीहरूको कस्तो भने नेतै भ्रष्ट भइसकेपछि समाजै भ्रष्ट हुन्छ कि। त्यो कार्यकर्ताहरू नै कसरी हुन्छ भने यो पद प्राप्ति भनेको धन कमाउने, आफ्नो निजी स्वार्थ पुरा गर्ने, बुझ्नु भएन, सात पुस्ता बनाउने भनेर चाहिँ एउटा ब्रह्मलुट चलेको छ नि। त्यसले गर्दा राम्रा काम गर्ने मान्छेको पनि देखिया छैन। तर केही कतै कता राम्रो काम गर्ने पनि होलान्, म सयमा सय छन् भन्न सक्दिनँ, तर अधिकांश मान्छेको चाहिँ के छ भन्नु होला भने गएको तपाईँको चाहिँ 5 वर्षको चाहिँ उनको छानबिन गरिदिने हो भने 99% चाहिँ जेलमा जाने अवस्था छ।
अब हेरौँ न, राम्रो काम गर्ने जस्तो हर्क साम्पाङलाई हेर्दाखेरि 98 दिनमा धराने जनताहरूलाई पानी ल्याएर खुवाए।
पानी दिए हो
यहाँ मेलम्चीको कुरा हेर्दाखेरि 25 वर्ष लागेको थियो, तर पनि उनीमाथि मुद्दा हाल्छन्, उनीमाथि मुद्दा हाले,
30 वर्ष होइन। अब यस्तो हुन्छ बेइमानहरू जो उनीहरूको चाहिँ लुटका साम्राज्य छ नि, त्यसमाथि उनीहरूलाई समस्या आइसकेपछि उनीहरू त के छ भने अहिले यी लुटेराहरूको त टार्गेटमै पर्ने भयो नि। तर म के भन्छु भन्नुलाई भने जुन किसिमको समर्थन हर्क र बालेनहरूले पाइरहेको छ नि, हामीहरू छौँ नि, राष्ट्रवादीहरू छौँ, देशभक्तहरू छौँ होइन। अहिले चाहिँ तपाईँको चाहिँ ठुलो परिवर्तन जनतामा एउटा रूपान्तरणको ठुलो इच्छा छ, बुझ्नुभयो। राजासहित प्रजातन्त्र, प्रजातन्त्र भनेर नक्कली प्रजातन्त्र, प्रजातन्त्र भनेको जनता झन्झन दरिद्र हुँदै जाने, श्रमजीवीहरूको सङ्ख्या बढ्ने, धनीहरू पनि गरिब भएर जाने, गरिब झन् गरिब हुने, नेता मात्रै धनी हुने, जो परम्परा र जो उदाहरणहरू हाम्रो अगाडि छ, यसले गर्दा यो प्रजातन्त्र होइन। यो प्रजातन्त्रको चाहिँ तपाईँको आवरण मात्रै हो, सक्कली प्रजातन्त्र होइन। र यी नेताहरूले तपाईँको चाहिँ एउटा जो राजनेताको रूपमा, एउटा जो देशभक्तको रूपमा आउनुपर्ने थियो, अब नआएर यिनीहरूको अवस्था के छ भने सबै भ्रष्ट भएर चाहिँ सिनो गना जस्तो अवस्था छ। त्यस कारण यिनीहरू के गर्छन् भने यस्ता चाहिँ बालनहरूलाई, हर्कहरूलाई फेल गरिदिन पायो भने फेरि आफ्नो लुटको साम्राज्य अझै अगाडि जान पाइन्थ्यो कि भन्ने यिनीहरूको प्रयास हो कि। तर अब बागमतीमा धेरै पानी बगिसक्यो, बुझ्नु भएन। जनतामा ठुलो एउटा चाहिँ तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ जानकारी आइसक्यो, बुझ्नु भएन।
छलाङ मारिसकेको।
हामीले चाहिँ 18औँ वर्षदेखि मै सडकमा बसेर प्रमाणहरू लिएर जनताको घर दैलोमा पुगिरहेको अवस्था छ। धेरै दाजुभाइ राष्ट्रवादीहरू अगाडि बढेका छन्। त्यस कारण अब के छ भने यो देशको वास्तविक समस्या के हो, यसको पहिचान गर्नुपर्छ। र यहाँ राजा चाहिँ एउटा इतिहाससँग जोडिएको, देशको निर्माणसँग जोडिएको हुनाले शाहवंशीय राज संस्था चाहिँ एउटा चाहिँ अभिभावकीय संस्थाको रूपमा, न कि निरङ्कुश संस्थाको रूपमा। यहाँनिर अहिले चाहिँ तपाईँको चाहिँ के छ भनौँला भने प्रचण्डले हामीले राजाको कुरा गरेर हामीले प्रजातन्त्रको कुरा गर्ने बित्तिकै हामीलाई प्रतिगामी हो, पश्चगामी हो, हामीले चाहिँ ठुलो सङ्घर्ष गरेर ल्याएको परिवर्तन रूपान्तरण भनेको छ। ए बाबा, तिम्रो रेणु दाहाल, तिम्रो बुहारी बिना चाहिँ के अरे मगर मात्रै धनी त भयो त, नेपाली जनता त करोडौँ युवा त खान नपाएर बाहिर परेको छ, यो अवस्था छ नि। त्यस कारण के काम यो रूपान्तरण, के काम यो जनता ठग्ने रूपान्तरण, के काम यो तपाईँको 8 खरब भएको आम्दानी भएको ठाउँमा 16-16 खरब खर्च गर्ने राज्य प्रणाली, के काम यो सङ्घीयता, दाजुभाइमा घृणा फैलाउने, जातीय दङ्गा गराउने, साम्प्रदायिक दङ्गा गराउने, क्षेत्रीय दङ्गा गराउने, भाषिक दङ्गा गराउने, यस किसिमको चाहिँ के काम? त्यसकारण चाहिँ यो देश तपाईँको चाहिँ जो हाम्रो एउटा चाहिँ वैदिक सनातनी जो एउटा हाम्रो संस्कृति छ, धर्म छ, यो चाहिँ हाम्रो राष्ट्रिय पहिचान हो, यो हाम्रो चाहिँ नेपालको चाहिँ ठुलो सम्पत्ति हो, बुझ्नु भएन। यसको चाहिँ तपाईँको चाहिँ यसको जगेर्ना गर्नुपर्छ। र हाम्रो इतिहाससँग जोडिएको हिजो हाम्रो पुर्खाहरूले राजाको नेतृत्वमा बनाएको मुलुक हो नि, त्यो इतिहास हामीले मेट्न हुँदैन। कि यो देशलाई स्वाधीन गर्ने हो, यो देशलाई बलियो बनाउने हो, यो देशको हमेसा हमेसा अस्तित्वलाई सुरक्षित राख्ने हो भने हामीले राजासहितको चाहिँ प्रजातन्त्र, यस्तो प्रजातन्त्र वास्तवमा जनमुखी प्रजातन्त्र, जनताको चाहिँ जीवनस्तर बढ्ने प्रजातन्त्र, तपाईँको स्वतन्त्रता, नागरिकको जीवन रक्षाको चाहिँ ग्यारेन्टी गर्ने प्रजातन्त्र, नेपाली नेपाली बिचको मित्रता बढ्ने, समभावना, सद्भावना, सबै खाले विभेदहरूको अन्त्य गर्ने प्रजातन्त्र, बुझ्नु भएन, महिलाको हकितको प्रजातन्त्र, पिछडिएको वर्गको हितको प्रजातन्त्र, अल्पसङ्ख्यकलाई चाहिँ तपाईँको चाहिँ अगाडि बढाउने प्रजातन्त्र, अपहेलनामा परेका हाम्रा दाजुभाइहरूलाई चाहिँ समान तपाईँको भावनामा समान स्तरमा राख्ने प्रजातन्त्र आजको आवश्यकता हो। त्यसको लागि चाहिँ के छ भनौँला भने हामीले राजासहितको एउटा प्रजातन्त्र, बेलायती मोडल, जापानिज मोडलको प्रजातन्त्रहरू हाम्रो यहाँको आवश्यकता हो। त्यो मोडल तर हाम्रो नेपालको चाहिँ संस्कृति, पहिचान, हाम्रो मूल्य मान्यता, हाम्रो मौलिकताहरू चाहिँ हाम्रा सभ्यताहरू सहितलाई मिलाएर लाने प्रजातन्त्रको आवश्यकता छ, न कि कसैको नक्कल गरेर, लेनिनका नक्कल गरेर, स्टालिनका नक्कल गरेर सर्वहारा झन्झनको सङ्ख्या बढाउने, गरिबलाई चाहिँ गरिब बनाउने, अनि के धनीलाई गरिब बनाउने, गरिबलाई चाहिँ अनाथ बनाउने, अनि तपाईँको आफ्नो दास बनाउने, दलाल बनाउने, त्यस किसिमको चाहिँ तपाईँको चाहिँ राज्य प्रणाली नेताहरूलाई चाहिएको छैन। त्यसकारण चाहिँ तपाईँको चाहिँ बालेन र हर्कहरू जस्तो धेरै नेपाली निस्किनुपर्छ।
अनि मात्रै देशको
प्रत्येक नेपाली बालेन र हर्कले कसरी सोच्छन् त्यसरी सोच्ने नेपालीको आज आवश्यकता छ। त्यस्तो नेपालीले देश बनाउँछ भन्ने मेरो मान्यता छ।
हस्, यहाँको अमूल्य समय संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई पनि धन्यवाद छ।